नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
वर्तमान सरकारप्रति सत्ताभित्रैका नेता असन्तुष्ट, मन्त्रीलाई सही ढङ्गले काम लगाउन नसकेको भन्दै प्रधानमन्त्रीको आलोचना, सरकार धेरै दिन नटिक्ने विश्लेषण। भीम रावललाई एमालेबाट निष्कासित गरेसँगै कम्युनिस्ट नेताहरू उत्रिए आरोप प्रत्यारोपमा, आफ्नो घर बनाएर देखाउन घनश्यामलाई विष्णुको चुनौती। सत्ताबाट विमुख प्रचण्ड ओलीप्रति थप आक्रामक बन्दै माओवादीलाई पहिलो पार्टी बनाउन जनतामा अपिल, गिरीबन्धु ओम्नी लगायत भ्रष्टाचारका ठूला फाइल खोल्ने आश्वासन। दक्षिण कोरियामा भएको विमान दुर्घटनामा 179 जनाको मृत्यु, विमानको दुवै ब्ल्याक बक्स सुरक्षित फेला, दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सहयोग पुग्ने अपेक्षा। र युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने काङ्ग्रेस सभापति देउवाको भनाई, काङ्ग्रेसले खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्नेमा जोड। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको पुस अन्तिमतिर आधा वर्ष पुग्दैछ। यो सरकार गठन भएदेखि नै सुरु भएको सरकार ढल्ने विश्लेषण अहिलेसम्म पनि जारी छ। प्रतिपक्षी दलहरू सरकार आफै कुहिएर झर्छ भन्दै टिप्पणी गरिरहेका छन्। सरकारका मन्त्रीहरू भने फटाफट काम गर्नुको साटो सरकार ढल्दैन भनेर जवाब फर्काउन व्यस्त देखिन्छन्। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्छ भन्दै प्रतिपक्षी दलहरूले दिएका अभिव्यक्तिको सरकारका मन्त्रीहरूले प्रतिवाद गर्न थालेका छन्। ओली सरकारमा रहेका मन्त्रीहरू काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जसरी फटाफट काम गर्नुको साटो वर्तमान सरकार ढल्ने दिवा सपना नदेख्न भन्दै प्रतिपक्षी दलहरूलाई जवाब फर्काउन थालेका छन्। ओली सरकारको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेकी सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पत्नी आर्जो राणा देउबाले कैलालीको धनगढी पुगेर सरकार ढल्ने दिवा सपना नदेख्न प्रतिपक्षी दलहरूलाई चेतावनी दिएकी छिन्। छिमेकी देश भारतको भ्रमणबाट खाली हात फर्केपछि आलोचनाको तारो बनेकी राणाले आफ्नो गृह प्रदेशको धनगढी पुगेर प्रधानमन्त्री ओलीको गुणगान गाउँदै सत्ता ढाल्ने सपना नदेख्न प्रतिपक्षी दलहरूलाई चेतावनी दिएकी हुन्। सरकार ढल्छ भनेर भ्रम फैलाउने काम भइरहेकाले त्यस्ता हल्ला र भ्रमका पछि नलाग्न आग्रह गर्दै उनले कंग्रेस र एमालेको नेतृत्व तहमा समझदारी बनेको भन्दै सत्ता गठबन्धन पुरै अवधि जाने र सहजीकरणको लागि दुई दलको कार्यदल बनेको पनि उल्लेख गरेकी छन्। साथै उनले मनको लड्डु घिउसँग खाने भने जसरी नै वर्तमान सरकार मुलुकको विकास, समृद्धि, सुशासन र जनताका अपेक्षालाई सम्बोधन हुने गरी अघि बढिरहेको समेत बताएकी छन्।
हामीले चाहिँ यो देशलाई यो डाइरेक्सनमा लग्नै पर्छ भनेर दुईजना नेताहरू र हामी सबैजना पार्टीमा सम्मिलित मान्छेहरू लागेका छौँ। हो, सबै पार्टीमा मान्छेहरूको पर्सनल एम्बिसन हुन्छ, बोल्न पाउने अधिकार दिएका छौँ। तर यो भन्दैमा सरकार गिर्ने या अब यो सरकार अब ध्वस्तै भइसक्यो भन्ने कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोस्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्ने टिप्पणी गर्दै आएका छन्। उनले यो सरकार ढलाउन प्रतिपक्षी दलहरूले मेहनत नै गर्नु नपर्ने भन्दै आफ्नै कुकर्मले ढल्ने दावी गर्दै आएका छन्। प्रतिपक्षी दलका अन्य नेताहरूले समेत वर्तमान सरकार पानीको फोका जसरी फुट्न सक्ने भन्दै सार्वजनिक रूपमै टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री ओलीदेखि सरकारका अन्य मन्त्रीहरू भने सरकार नढल्ने भन्दै एक एक गरी जवाब फर्काइरहेका छन्। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ समेत अहिले यो सरकार नढल्ने भन्दै पटक पटक अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउबाको बीचमा एकता रहिरहेसम्म यो सरकार नढल्ने उनको भनाइ छ।
दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार ढल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिन सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काकरा जस्तै हो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको पुसको अन्तिमतिर आधा वर्ष पुग्दैछ। गत असार अन्तिम साता सरकार गठन भएदेखि नै सरकार ढल्दैछ भन्ने विश्लेषण सुरु भएका थिए। प्रतिपक्षी दलहरू सरकार आफै कुहिएर झर्छ भन्दै अहिले पनि टिप्पणी गरिरहेका छन्। सरकारका मन्त्रीहरू भने फटाफट काम गर्नुको साटो सरकार ढल्दैन भनेर जवाब फर्काइरहेका छन्।
अब पालो ग्लोबल भोइसको। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारले समेत जनतामा निराशा चिर्ने गरी कामको गति अगाडि बढाउन सकिरहेको छैन, जसका कारण चौतर्फी रूपमा गुनासो समेत बढ्दै गएको छ। नागरिकमा देखिएको निराशा चिर्न राजनीतिक स्थिरता कायम गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने भन्दै गत असार 30 गते गठन भएको यो सरकारले गरेको कामबाट स्वयं सत्तामा रहेका दल काङ्ग्रेसका नेताहरू समेत सन्तुष्ट छैनन् भने आफैले बनाएका मन्त्रीहरूको कामप्रति प्रधानमन्त्री ओली समेत असन्तुष्ट छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमा रहेका मन्त्रीहरूले गरेका काम कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राम्रोसँग छानबिन होस्, यो सरकारले राम्रोसँग गरोस्, जो भी होस्, जो मान्छे होस्, आफ्नै पार्टीको होस्, अर्को पार्टीको होस्, जुन पार्टीको होस्, जुन नेता होस्, जुन मन्त्री होस्, यो गरेको हाम्रो लागि एकदम ठिक छ। म चाहिँ त्यो भन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ। स्वच्छ होस्, आफैले कमाएर खान्छन्, खाने यति खाने हो, केलाई दुःख त्यो अर्काको लुट्नु।
जस्तो भनौँ जनताको समस्याहरूबारे त्यति चनाखो भएर त्यति विचारवान भएर काम गरे जस्तो मलाई लाग्दैन।
पार्टीगत रूपमा नहेरिकन नागरिकको रूपमा हेर्दाखेरि चाहिँ हामीलाई अब अहिले यस्तो अवस्था छ कि अब दयनीय अवस्थामा पुगेको छ। अब के कुराले राम्रो भन्ने खोइ, अब सबै बजार हेरे बजार आतङ्क छ, अब तपाईँको जहाँ हेरे त्यही आतङ्क छ। अब यो राम्रो भन्ने कि नराम्रो भन्ने त अब नराम्रै भन्नु पर्ला नि।
करप्सन मात्रै गर्ने, जनताको हितमा काम नगर्ने, देश विकासको लागि महँगीको बारेमा कसैलाई मतलब छैन, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने, राम्रो काम गर्नलाई त्यो मतलब छैन। आफूले जे गरे नि सही हुने, अरूले जे गरे बेठिक हुने।
पार्टीहरूले जुन ठुला दुई दल छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले, यिनीहरूको निर्देशनात्मक तरिका अलि मिलेको छैन। त्यसकारण निर्देशन एउटा राम्रो तरिकाले निर्देशन दिएर काम जनतालाई हित हुने खालका कामहरू गर्नुपर्छ।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको दावी गरेका छन्। आइतबार बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको दावी गरेका हुन्। सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिलेको सरकार बनेको उल्लेख गर्दै कोइरालाले संविधानमा केही सुधार गर्नका लागि पनि अहिलेको सरकार बनेको बताएका छन्। एक हप्ता यता काङ्ग्रेस र एमालेबीच सक्रियतापूर्वक काम भइरहेको जानकारी दिँदै कोइरालाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूसँग समन्वय गरिने समेत प्रश्न पारेका छन्।
राम्रो कुरा हो। अब संविधान जस्तो कुरा चाहिँ अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ।
साथै नेता कोइरालाले वर्तमान सरकारलाई असफल हुने छुट नरहेको उल्लेख गर्दै अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने जिकिर समेत गरे। देश अराजकतातिर जान नदिन सबै गम्भीर रहेको समेत उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेबाट निष्कासित भएका भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान गरे। उनले नेकपा एकीकृत समाजवादीमा आउन रावललाई आह्वान मात्रै गरेनन्, एमाले भित्र अहिले धेरै उकुस मुकुस रहेको भन्दै उनले अन्य नेताहरूलाई पनि एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको समेत बताउन भ्याए। यता एमाले उपमहासचिव विष्णु रिमालले पार्टीले हटाएका पूर्व उपाध्यक्ष भीम रावल र पूर्व एमाले तथा हाल नेकपा एकीकृत समाजवादीका महासचिव रहेका घनश्याम भूषाललाई आफ्नो घर निर्माण गरेर देखाउन चुनौती नै दिए। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेबाट निष्कासित नेता भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान गरे। उनले नेकपा एकीकृत समाजवादीमा आउन रावललाई आह्वान गरेका थिए। एमाले भित्र अहिले धेरै उकुस मुकुस रहेको भन्दै उनले अन्य नेताहरू पनि एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको समेत बताउन भ्याए। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी नेतृत्वबाट हटे मात्र एमाले भित्रको उकुस मुकुस शान्त हुनेसम्म भन्न भ्याए। एमाले भित्र प्रश्न उठाउने जो कोहीले सजाय भोग्नुपर्ने अवस्था रहेको भन्दै उनले यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको सुनाए। 2078 सालमा माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोल्दा समेत भूषाल भीम रावलसँगै एमालेमै बसेका थिए। एमालेमा बसेर नेतृत्वको विरुद्धमा सङ्घर्ष गर्ने निदो गरेको भए पनि अध्यक्ष ओलीले भने उनलाई 2079को आम चुनावमा टिकट नै दिएनन्। त्यसपछि विद्रोह गरेर कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा स्वतन्त्र रूपमा चुनाव लडेका भूषाल पराजित भएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। अहिले उनी एकीकृत समाजवादीको महासचिवको भूमिकामा छन्, तर पुरानो पार्टीको आन्तरिक विवादमा भने उनले पटक पटक आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। अहिले फरक पार्टीमा भए पनि उनले आफ्नो पुरानो अध्यक्षका विरुद्धमा फेरि एकपटक आवेगपूर्ण अभिव्यक्ति दिएका छन्।
जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ।
उनको आवेगपूर्ण अभिव्यक्तिको एमाले नेताहरूले कस्तो जवाफ दिनेछन् भन्ने नै थियो। एका बिहानै एमाले उपमहासचिव विष्णु रिमालले पार्टीले हटाएका पूर्व उपाध्यक्ष भीम रावल र पूर्व एमाले तथा हालका नेकपा एकीकृत समाजवादीको महासचिव रहेका घनश्याम भूषाललाई ह्याउ भए पार्टी गठन गरेर देखाउन चुनौती दिएका छन्। आइतबार सामाजिक सञ्जालमा रावलप्रति कटाक्ष गर्दै रिमालले 39 साल यता आफूहरू निरन्तर पार्टी सङ्गठन निर्माणमा लागिरहेको, तर रावल र भूषाल सधैँ पार्टीभित्र विवादका लागि मौकाको खोजीमा रहेको आरोप समेत लगाएका छन्। कवितात्मक शैलीमा रिमालले लेखेका छन्, अनवरत किचकिच गरेर बसिरहे, प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौँ। उनले विभाजनको बाटो रोजे, बाटो मात्र रोजेनन्, त्यस समूहलाई पनि बिचैमा छोडे, अन्तै दौडिए। उनले चुनौती दिँदै भनेका छन्, अरे यार, ह्याउ भए बनाएर देखाउन आफ्नो घरको मझेरीमा आँगनमा गन्द्र्याङ गुन्द्रुङ गरिरहेका तिम्रा हाँडाभाँडाहरू बज्न नदेऊ न, ढोका खोलुन् कि छेस्किन लगाउन्, अरूले उनीहरूका घरमा जे गरून् बाल मतलब। यता अघिल्लो महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीसँगै लडेका एमाले नेता भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका थिए। रावलले आफूमाथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज भएको बताउने गरेका छन्। रावलले ओलीको एकल निर्णय भन्दै निर्णयलाई अध्ययन र अवलोकन गर्ने, साथीभाइ र शुभेच्छुकको राय लिने, सबैको कुरा सुन्ने र निर्णय लिने बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। प्रधानमन्त्री ओलीलाई चिड्याउने गरी आक्रामक अभिव्यक्ति दिँदै आएका दाहालले फेरि एकपटक गिरीबन्धुको फाइल खोलेरै छाड्ने चेतावनी दिएका हुन्। 2084मा बहुमत आए भ्रष्टाचारीलाई ठेगान लगाएरै छाड्ने अभिव्यक्ति दिएका प्रचण्डले वाइड बडी र ओम्नी प्रकरणको समेत फाइल खोल्ने दावी गरेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तारूढ दलहरूप्रति आक्रामक बन्न थालेका छन्। पछिल्लो समय माओवादी घटकहरू एकजुट हुनुपर्ने भन्दै एकताको अभियानमा केन्द्रित रहेका दाहाल सत्तारूढ दल कंग्रेस र एमालेमाथि आक्रोश पोखिरहेका छन्। खासगरी दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक छन्। उनले प्रधानमन्त्री ओलीलाई डरलाग्दो चेतावनी समेत दिएका छन्। 2084 सालमा माओवादी केन्द्रले एकल बहुमत ल्याउने भन्दै पार्टी सुदृढीकरणका लागि देश दौडामा रहेका दाहालले शनिबार कञ्चनपुरको पुनर्वास पुगेर प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका हुन्। उनले 2084 सालमा माओवादी केन्द्रले बहुमत ल्याएर आफू देशको प्रधानमन्त्री बनेको खण्डमा ओलीको नाम मुछिएको गिरीबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्ने चेतावनी दिएका छन्। त्यति मात्रै होइन, उनले भ्रष्टाचारका चर्चित काण्डहरू वाइडबडी, यति र ओम्नीको पनि फाइल खोल्ने चेतावनी दिएका छन्। तर उनले सुनकाण्ड र क्यान्टोनमेन्ट हतियार काण्डको फाइल खोल्ने विषयमा भने कुनै प्रतिक्रिया दिएका छैनन्।
गिरीबन्धुको फाइल खुल्नेछ, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइडबडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ।
दाहालले अहिले मात्रै होइन, आफू सत्ताबाट बाहिरिएपछि पटक पटक यस्ता आक्रामक अभिव्यक्तिहरू दिइरहेका छन्। उनी यसरी आक्रामक हुनुलाई सत्तारूढ दलहरूले सत्तामा नहुँदाको छटपटीका रूपमा अर्थ्याउन थालेका छन्। सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेकाले दाहाल फेरि सत्तामा फर्किन अनेक हत्कण्डा अपनाउन थालेको सत्तारूढ दलहरूका नेताहरूको तर्क छ। त्यसो त दुई ठूला दल कंग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी कित्तामा पुगेका दाहाल पछिल्लो समय आफूलाई प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्ति भइसकेको बताउँदै आएका छन्। उनले अन्तर्राष्ट्रिय शक्तिले समेत आफूलाई प्रधानमन्त्री भन्दा माथिल्लो दर्जा दिएको अभिव्यक्ति दिँदै आएका छन्। सत्ता पक्षका नेताहरू दाहाल आफू प्रधानमन्त्री बन्न अनेक अभिव्यक्ति दिइरहे पनि उनको प्रधानमन्त्री बन्ने सम्भावना नरहेको बताउँछन्।
उहाँका ती गफहरू हुन्। 84सम्म उहाँलाई कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ठुलै भगवानै आएर चाहिँ नि शिरमा हात राखेर आशीर्वाद दियो भने पनि 84सम्म उहाँ कुनै चान्स छैन सरकारमा आउने। म त अझ के देख्छु भने त्यसपछि पनि कुनै चान्स।
दाहाल प्रधानमन्त्री ओलीले आफूलाई धोका दिएर सत्ताबाट हुत्याउन कंग्रेससँग मिलेको भन्दै एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। आगामी निर्वाचनमा एक्लै लड्ने सम्मको घोषणा गरेका दाहाल सत्ताका लागि भने अझै कंग्रेससँग आशावादी नै देखिन्छन्। उनले अब आफूहरू पार्टी निर्माणको अभियानमा भएकाले सरकारमा जान आफूहरूलाई कुनै हतारो नभएको जिकिर गर्दै आइरहेका छन्। तर पछिल्लो दिनमा दाहालले कंग्रेस एमाले गठबन्धन टुट्ने दावी समेत गर्न थालेका छन्।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका तीनजना प्रतिवादीको आइतबार बयान सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङसँग बयान लिइएको हो। यसअघि राजसभा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइसँग बयान लिइएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा थुनचेक बहसका लागि बयान चलिरहेको हो। मंगलबार प्रतिवादी हारती गुरुङको बयान सकेर थुनछेक बहस सुरु हुने बताइएको छ।
त्यस्तै पुस 7 गते अदालतमा प्रतिवादीहरू विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै रहेका छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दावीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले जानकारी दिएकी छिन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 71 दिनदेखि प्रहरी हिरासतमा छन्। सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गराएपछि उनको सांसद पद निलम्बनमा परेको छ भने कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएको छ। यति मात्र होइन, पार्टीका मुख्य पद नै अहिले कार्यवाहकका भरमा चलिरहेका छन्। एक रिपोर्ट।
2079 असार 7 गते स्थापना भएर प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फ 7 सिट जितेर चौथो ठूलो दल बनेको रासोपा एकपछि अर्को गरी आन्तरिक र बाह्य समस्यामा पर्दा उच्च नेतृत्व नै कार्यवाहकको अभ्यासमा पुगेको छ। पार्टी सभापति पदसहित मुख्य मानिएका महामन्त्री र प्रवक्ता कार्यवाहकले चलाउने अवस्थामा रासोपा पुगेको हो। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अभियुक्त बनेपछि उपसभापति डोल प्रसाद अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी लिएका छन्। पार्टी सभापति लामिछानेकै निर्देशनमा सोमबार बसेको रासोपा सचिवालय बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयलाई अनुमोदन गरेको थियो। यसअघि पनि अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी लिइसकेका छन्। सभापति लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएसँगै रासोपाले अर्याललाई 2079 माघमा कार्यवाहकको जिम्मेवारी दिएको थियो। सँगै उनले संसदीय दलको नेताको जिम्मेवारी पनि लिएका थिए। तत्कालीन समयमा लामिछानेले प्रयोग गरेको नागरिकता बदर भएसँगै उनको सांसद र गृहमन्त्रीको पद गएको थियो। यसपटक पनि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद पनि निलम्बन भएको छ।
सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ।
कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध मुद्दा दायर गरेसँगै सांसद पद स्वत निलम्बनमा परेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएसँगै सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 बमोजिम पद स्वत निलम्बनमा जाने कानुनी व्यवस्था छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा आरोपित लामिछानेलाई प्रहरीले कार्तिक 2 मा पक्राउ गरेको थियो। त्यसयता लामिछाने हिरासतमै रहे पनि रासोपाले कार्यवाहक नतोकेर सामूहिक नेतृत्व अभ्यासलाई नै अगाडि बढाएको थियो। पार्टी सभापतिको पद मात्रै होइन, रासोपामा पार्टी महामन्त्री र प्रवक्ता पद पनि कार्यवाहककै काँधमा छ। तत्कालीन महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरेसँगै महामन्त्री र प्रवक्ता कार्यवाहकको भरमा चलेको छ। ढकाल पदमुक्त भएसँगै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले कार्यवाहक महामन्त्रीको जिम्मेवारी लिएका छन् भने सहायक प्रवक्ता मनिष झाले प्रवक्ताको जिम्मेवारी लिएका छन्।
नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीमा देखिएको विवाद समाधान हुन सकेको छैन। गत असोजमा स्थगित राष्ट्रिय सम्मेलनलाई निरन्तरता दिएर यही पुस 17 गते नयाँ नेतृत्व चयन गर्ने कार्यसूची छ। तर 32 वर्ष उमेर हद लगाउने कि खुल्ला गर्ने भन्ने विषयमा निर्णय गर्न गरिएको मतदानको मतगणना समेत हुन नसक्दा अन्यल झन थपिएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीको निर्वाचनलाई लिएर देखिएको विवाद झन्झन बल्झिन थालेको छ। गत असोजमै सम्पन्न हुनुपर्ने निर्वाचन पुस मध्यसम्म आइपुग्दा समेत अन्यलमा देखिएको छ। असोजमा स्थगित भएको राष्ट्रिय सम्मेलन यसअघि मंसिरको तेस्रो साता गर्ने कार्यसूची थियो, तर मंसिरमा पनि हुन नसकेको सम्मेलनलाई पुस 17 गते नयाँ नेतृत्व चयन गरेर सम्पन्न गर्ने गरी नयाँ कार्यसूची सार्वजनिक भएको थियो। तर संगठनमा 32 वर्ष उमेर हद लगाउने कि खुल्ला गर्ने भन्ने विषयमा फेरि विवाद बल्झिँदा अन्यलता थपिएको छ। 32 वर्ष उमेर हद लगाउने कि खुल्ला गर्ने भन्ने विषयमा निर्णय गर्न शनिबार मतदान गरिएको थियो, तर मतदानका क्रममा विवाद हुँदा मत परिणाम घोषणा रोकिएको छ। बैतडी, बाजुरा, मोरङ र गुल्मी जिल्लामा फर्जी मत परेपछि विवाद उत्पन्न हुँदा अन्तिम मत परिणाम रोकिएको बताइएको छ। मतदान गर्ने प्रतिनिधि वास्तविक नभई फर्जी भएको उजुरी परेपछि प्रमुख निर्वाचन अधिकृत मुक्ति प्रधानले सम्बन्धित स्थानबाट कागजात आएपछि मात्र मत परिणाम सार्वजनिक गर्ने सूचना प्रकाशित गरेका छन्। यसअघि गत असोज 24 गते काठमाडौँमा भव्य समारोहको आयोजना गरेर अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन उद्घाटन गरिएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहमतिबाट नयाँ नेतृत्व छान्न आग्रह गरेका थिए।
मैले विद्यार्थी संगठनका अहिलेका नेता साथीहरू, पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू सबैको बारेमा त्यति राम्रो चाहिँ सँग नजिकबाट मैले पहिला हेर्ने, चिन्ने, बुझ्ने त्यति मौका मलाई मिलेको रहेनछ। अहिले पछिल्लो चरणमा केही समयदेखि म लगातार जस्तै विद्यार्थी पदाधिकारीहरूसँग, नेताहरूसँग र आम रूपमा अहिले विद्यार्थीहरूको जो तल सम्मेलनहरू हुँदै आए ती सम्मेलनका रिपोर्टहरू, त्यहाँ भएका गतिविधिहरूलाई पनि नजिकबाट हेर्ने मैले कोसिस गरेँ।
माओवादी अध्यक्ष दाहालको आग्रह विपरीत उक्त सम्मेलनले सहमतिमा नेतृत्व छान्न सकेको छैन। बरु उक्त सम्मेलनको बन्द सत्रमा कुर्सी हानाहान नै भयो। शनिबार भएको निर्वाचनमा कुल 2428 प्रतिनिधि मध्ये करिब 1800 प्रतिनिधिले मतदान गरेको पाइएको छ। मतगणना सम्पन्न हुँदासम्म करिब 5 भोटले खुल्ला पक्षधर अगाडि रहेको दावी गरिएको छ, तर दुवै पक्षले धाँधली भएको आरोप लगाएपछि मतगणना सुरु हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नुवाकोट स्थित सेरा दरबारको जग्गा निजी कम्पनीले अवैधानिक रूपमा भोगचलन गरिरहेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले चासो देखाएका छन्। गृहमन्त्री रमेश लेखकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई मन्त्रालयमा बोलाएर अनुसन्धानबारे ब्रिफिङ लिएका हुन्। गृहमन्त्रीको सचिवालयका अधिकारीले एआईजी थापासँग मन्त्री लेखकले सेरा दरबारसँगै अन्य विषयहरूमा छलफल गरेको बताएका छन्। त्यस क्रममा एआईजी थापाले ब्युरोले लामो अनुसन्धानपछि सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउने प्रक्रिया अघि बढाएको ब्रिफिङ गरेको अधिकारीले बताएका छन्। ब्युरोले शुक्रबार मात्र जग्गा सरकारको नाममा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रतिवेदन बुझाएको थियो। पृथ्वी नारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको जग्गा नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीले भोगचलन गर्दै आएको थियो। प्रहरीले यो मामिलामा संलग्न कर्मचारी लगायतमाथि कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्रचार गरेको छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। श्रीलङ्काको लागि नेपाली आवासीय राजदूतमा पूर्णबहादुर नेपालीको नाम सर्वसम्मत अनुमोदन भएको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले नेपालीलाई श्रीलङ्काको आवासीय राजदूत र मालदिप्सका लागि गैर आवासीय राजदूतमा अनुमोदन गरेको हो। बैठकपछि समिति सभापति ईश्वरी देवी नेउपानेले समितिले सर्वसम्मत रूपमा नेपालीको नाम अनुमोदन गरेको उल्लेख गरेकी छन्।
या संवैधानिक परिषदबाट निर्णय गर्ने कुनै पनि पदमा होस्, न्याय परिषदको पदमा होस्, यो भावनालाई पनि फेरि अङ्गीकार गर्ने नै छ भनेर सबै मान्यज्यूहरूको भावना पनि म राख्न चाहन्छु। आज चाहिँ पूर्णबहादुर नेपालीलाई सर्वसम्मत रूपमा श्रीलङ्काको लागि आवासीय राजदूत र मालदिप्सको लागि गैर आवासीय राजदूतको रूपमा सर्वसम्मत रूपमा निर्णय स्वीकारेर निर्णय गरेको छ।
सरकारले गत मक्सिर 16 गते नेपालीलाई प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत र गणतन्त्र मालदिप्सको गैर आवासीय नेपाली राजदूत पदमा प्रस्ताव गरी पठाएको थियो। समितिले राज्यका कुनै पनि निकायमा सिफारिस गर्दा समावेशितामा ध्यान दिन आग्रह समेत गरेको छ। समितिले राजदूतमा सिफारिस गर्दा समावेशी बनाएको भन्दै सरकारलाई धन्यवाद समेत दिएको छ। संसदीय समितिले अनुमोदन गरेसँगै अब राष्ट्रपतिले नेपालीलाई राजदूतमा नियुक्त गर्नेछन्। यस्तै श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीले आफू राजदूत बनेसँगै नेपाल र श्रीलङ्का बीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी जिम्मेवारीपूर्वक काम गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको समिति बैठकमा आफ्ना कार्ययोजना प्रस्तुत गर्दै नेपालीले बैठकमा संसदीय सुनवाईको क्रममा प्रस्तावित राजदूत नेपालीले विश्व समुदायमा नेपालको प्रतिष्ठा तथा गौरवमय छवि रहेको बताउँदै आफू जिम्मेवार भएर राष्ट्रको हित हुने काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले नेपाल र श्रीलङ्का बीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै आर्थिक समृद्धिको ढोका खोल्न लागि पर्ने समेत सुनाएका छन्।
न्यायका कुरा चाहिँ यी सबै विषयवस्तुलाई चाहिँ महत्त्वपूर्ण रूपमा मैले चाहिँ अवलम्बन गर्ने प्रयास गर्नेछु र सार्क र बिमस्टेक जस्तो चाहिँ जुन एउटा जुन रिजनल फोरमहरू चाहिँ छ, यो सन्दर्भमा चाहिँ नेपालले सुझबुझ रूपमा चाहिँ सन्तुलित एउटा जुन सम्बन्धलाई चाहिँ स्थापित गर्दै राष्ट्रिय हितका निम्ति र जुन राष्ट्रिय अन्तर्राष्ट्रिय जुन विभिन्न किसिमका चाहिँ सम्झौताहरू चाहिँ छ त्यसमा नेपाल पक्षधर पनि छ।
प्रस्तावित राजदूत नेपालीले बौद्ध दर्शनको विस्तारका लागि आफू लागि पर्ने बताउँदै लुम्बिनीलाई ध्यान तथा मेडिटेसनको केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपालको पर्यटन प्रवर्धनका लागि बुद्धका योगदानहरूबारे जानकारी गराउँदै उनले सोझबुझका साथ काम गर्ने बताएका छन्।
देखिन्छ जुन चाहिँ मौलिक हुन चाहिँ सक्छ। लुम्बिनी पनि एउटा बुद्धको जुन एउटा जन्मस्थल भइराखेको र जसको कारणले गर्दाखेरि चाहिँ टुरिज्मको सम्भावनाहरू चाहिँ देखिन्छ हैन। अब लुम्बिनीलाई एउटा बुद्धको धर्मस्थल भएको हिसाबमा चाहिँ विभिन्न सांस्कृतिक र पिपुलको इन्टरफेसमा पब्लिक डिप्लोमेसीका केही सम्भावनाहरू चाहिँ देखिन्छ। यो हाम्रा निम्ति एउटा सम्भावना चाहिँ हो, अवसर पनि हो। अब अहिलेको पछिल्लो दिनहरूमा अब मानसिक जुन एउटा तनाव, जुन एउटा कार्यव्यस्तताको कारणले गर्दाखेरि र इन्भाइरोमेन्ट पल्युसनको कारणले पनि भइराखेको हुँदा चाहिँ एउटा ध्यान केन्द्र, मेडिटेसनको सेन्टर्सहरू।
नेपालीको नाम गणतन्त्र मालदिप्सको गैर आवासीय नेपाली राजदूतमा समेत अनुमोदन भएको छ। जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेश सभा तत्काल सञ्चालनका लागि दबाव सिर्जना गर्ने भएको छ। जसपाले मधेस प्रदेश सरकारले लामो समयदेखि प्रदेशसभा सञ्चालन नगरेको भन्दै मधेस प्रदेशसभा तत्काल सञ्चालनका लागि दबाव सिर्जना गर्ने निर्णय गरेको हो। आइतबार बसेको जसपाको मधेस प्रदेश संसदीय दलको बैठकले यस्तो निर्णय गरेको जनता समाजवादी पार्टी जसपा मधेस प्रदेश संसदीय दलका नेता लालबाबु राउतले बताए। उनले लामो समयदेखि प्रदेशसभा बैठक बस्न नसक्दा विकास निर्माणदेखि समसामयिक विषय लगायत स्थगित विकास निर्माणका कार्यहरू सम्बन्धमा सदनमा छलफल नितान्त आवश्यक रहेको बताए। तर मधेस प्रदेश सरकारले लामो समयसम्म सदन राख्न नसकेकाले जसपाले सरकारमा सहभागी विभिन्न राजनीतिक दलहरूको ध्यान आकृष्ट गराउने निर्णय गरेको उनले बताए।
प्रदेश सभा अनिर्णयको बन्दी भएछ र अब प्रदेश सभा बस्न नसकेकोले अब हामी जुन किसिमका प्रदेश सभाका जनप्रतिनिधिहरूदेखि लिएर विभिन्न किसिमका सुशासनका कुराहरू छन्, विभिन्न समसामयिक घटनाहरू छन्, विभिन्न विषयहरूलाई हामीले चाहिँ समसामयिक हिसाबले सदनमा राख्नुपर्ने हुन्छ, त्यो उठ्न सकेको छैन र जसले गर्दा अहिले जुन अब प्रदेश सरकार के गरिराखेको छ, प्रदेश सरकार कहाँ कमी कमजोरी गरिराखेको छ, जनताले थाहा पाउन सकिराखेको छैन। त्यसैले आजको बैठकमा हामी यसलाई अविलम्ब प्रदेश सभाको बैठक बसोस् भन्ने उद्देश्यका साथ हामी आज बसेका छौँ। दोस्रो महत्त्वपूर्ण एजेन्डा जो चाहिँ अब आर्थिक वर्ष 2081-82 मा हामी चाहिँ बजेट ल्याएका थियौँ। अहिलेको खर्च भनेको शून्य छ।
साथै नेता राउतले सरकारले विनियोजित बजेट अविलम्ब सञ्चालन गर्न मधेस प्रदेश सरकारलाई दबाब सिर्जना गर्ने निर्णय गरेको समेत जानकारी दिएका छन्। उनले सांसद संहिता कानुनमाथि भएको साङ्घातिक आक्रमणको भर्त्सना गर्दै दोषीलाई अविलम्ब नियन्त्रणमा लिई कानुनी कारवाही गर्न सरकारसँग माग गर्ने निर्णय गरेको पनि बताएका छन्। संघीयतालाई समाप्त पार्न विभिन्न खालका षड्यन्त्र भइरहेको समेत उनको दावी छ। यता वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीले सरकारले प्राकृतिक संरक्षण गर्ने जिम्मा लिएर काम गरिरहेको दावी गरेका छन्। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 29औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले जलवायु परिवर्तन र पर्यावरणको प्रभावलाई न्यूनीकरण गर्ने काममा सरकार सक्रिय रहेको बताएका हुन्। उनले सदर चिडियाखानाले वन्यजन्तुको व्यवस्थापन र संरक्षणमा उल्लेखनीय भूमिका खेलेको भन्दै प्रशंसा समेत गरेका छन्। साथै उनले चिडियाखानाको व्यवस्थापन राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई हस्तान्तरण भए पश्चात वन्यजन्तुको संरक्षण, वासस्थानको पुनर्निर्माण, वन्यजन्तु अस्पताल र वन्यजन्तुका लागि पोषणयुक्त दानापानीको समेत व्यवस्था गर्न सफल भएको दावी गरे। कोषको अध्यक्ष समेत रहेका उनले वन्यजन्तु संरक्षणका लागि सबैको समन्वय र सहकार्य आवश्यक रहेको समेत सुनाएका छन्।
दक्ष जनशक्ति सहितको वन्यजन्तु अस्पताल सञ्चालनमा आएको पनि पाइएको छ र वन्यजन्तुहरूलाई पोषण जन्य र पोषणको उपयुक्त व्यवस्था र दाना र आहारहरूको पनि उपयुक्त व्यवस्थापन हुँदै आएको पाइएको छ।
साथै मन्त्री ठकुरीले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि चिडियाखानाहरूको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरेका छन्।
यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सदर चिडियाखानालाई रात्रिकालीन चिडियाखानाको रूपमा विकास गर्नका लागि महानगर लगानी गर्न तयार रहेको बताएका छन्। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 29औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले आफू प्रमुख भएर आएपछि चिडियाखानासँग सम्बन्धित प्रतिबद्धताहरू सबै पूरा गरिसकेको दावी गरेका छन्। उनले सदर चिडियाखानालाई रात्रिकालीन रूपमा चलाउनका लागि सम्भव भए नभएको अध्ययन गर्न चिडियाखानाको व्यवस्थापन समितिलाई आग्रह समेत गरे। ललितपुर महानगरमा रात्रिकालीन क्रियाकलापहरू सञ्चालन गर्न नसकिएको उल्लेख गर्दै उनले सदर चिडियाखानाबाटै रात्रिकालीन क्रियाकलापहरूको थालनी गर्नुपर्ने बताए।
त्यसपछि त्यसलाई चाहिँ हामी सकिन्छ एक्सपान्ड गरौँला भन्ने चाहिँ मेरो विशेष अनुरोध छ। यो एउटा चाहिँ मैले आज जू म्यानेजमेन्टलाई चाहिँ होमवर्क गर्नको निमित्त अनुरोध गरेँ है त। बस यति नै कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा मैले माननीय मन्त्रीज्यूलाई अघि नै मैले उहाँलाई चाहिँ अन्तर्हृदयदेखि नै साधुवाद भनिसकेँ। अघि भने जस्तै यो एनटिएनसी र नेपाल गभर्मेन्टको बिचमा चाहिँ म्याद सिद्धिन सिद्धिन लाग्यो, थप्ने हो कि होइन भन्ने चाहिँ पिर थियो, अब आज साइनै भयो।
प्रमुख महर्जनले वन्यजन्तु संरक्षणका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्न जरुरी रहेको पनि बताएका छन्। रक्त सञ्चार सेवा गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले नयाँ प्रविधि भित्रिएको छ। नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्राएको हो। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउनका लागि नयाँ प्रविधि भित्राएको बताएको छ। उक्त प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमणको जोखिमलाई घटाउने विश्वास लिइएको छ। एक रिपोर्ट।
नेपालमा रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ नयाँ क्लिया प्रविधि भित्रिएको छ। नेपाल रेड क्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको हो। यो प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढंगले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिने बताइएको छ। साथै दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सनको जोखिमलाई घटाउने विश्वास समेत लिइएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन भित्र्याएको हो। रगतको माध्यमबाट सर्ने HIV AIDS, hepatitis लगायतका रोगहरू फैलनबाट पूर्ण रूपमा रोक्न क्लियाले सहयोग गर्ने बताइएको छ। यो प्रविधिबाट रगत परीक्षणको सुरुवात गरिसकेको र इन्फेक्सन भएको ब्लड ट्रान्सफर रोक्नका लागि क्लिया प्रविधिले ठूलो सहयोग पुर्याउने रक्त सञ्चार सेवाका blood bank incharge Sanjeev Kumar यादवले बताएका छन्।
योभन्दा अगाडि हामीले एलाइजा बेस्ड टेक्नोलोजीमा गर्थ्यौँ। एलाइजा बेस्ड टेक्नोलोजी भन्दा बित्तिकै र त्योभन्दा अगाडि पनि पूर्वकालको कुरा गर्ने भने हामीले आरडिटी मेथडबाट ऱ्यापिड छिटो छरितो डायग्नोस्टिकबाट गर्थ्यौँ। तर दुइटै टेक्नोलोजीमा भास्ट डिफ्रेन्सेस रहेछ। तिनटै टेक्नोलोजीमा भन्दा ऱ्यापिड टेस्ट टेक्नोलोजीबाट के हुँदो रहेछ भने हाम्रो विन्डो पिरियड एउटा हुँदो रहेछ। कुनै पनि इन्फेक्सन, मानौँ म एउटा रक्तदाता, मैले रक्तदान गरेँ अथवा ब्लड डोनेसन गरिसके पछाडि ब्लड ब्याङ्कको दायित्व के रहेछ भने सेफ ब्लडको प्र्याक्टिस गर्नुपर्छ, डब्लुएचओले भनेको रहेछ। र हाम्रो नेपाल जस्तो कन्ट्रीको लागि चारवटा टेस्ट म्यान्डेटरी गरेको रहेछ। एचआइभीमा पनि HIV 1, 2 antibody र P24 antigen हुँदो रहेछ। त्यस्तै एचसिभीको एन्टिबडी, हेपाटाइटिस बीको एन्टिबडी र सिफिलिसको एन्टिबडी र हेपाटाइटिस बीको सर्फेस एन्टिजेन, हामी चारवटा टेस्ट गर्नुपर्ने रहेछ।
नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले आफूहरूको मुख्य उद्देश्य रगतको सुरक्षालाई बढावा दिनु रहेको उल्लेख गर्दै क्लिया प्रविधिले सहयोग गर्ने उनको विश्वास छ। क्लिया प्रविधि भित्रिएसँगै रगतको सुरक्षा गुणात्मक रूपमा बढेको र उक्त प्रविधिको माध्यमबाट रगतको माध्यमबाट सर्ने रोगहरूलाई बढीभन्दा बढी नियन्त्रण गर्न सकिने यादवको भनाइ छ।
विन्डो पिरियड त विन्डो पिरियडमा छिटोभन्दा छिटो डिटेक्ट गरेर इन्फेक्सनलाई रगतको सुरक्षालाई बढाउने हाम्रो मुख्य प्रयास हुन्छ। जस्तै ऱ्यापिड टेस्टबाट हामी यो चारवटा टेस्ट गर्यो भने एभरेजमा 6 महिनाको विन्डो पिरियडलाई डिटेक्ट होइन, एलेजा गर्यो भने 3 महिनाको इन्फेक्सनलाई डिटेक्ट गर्छ। अब 3 महिना पनि त 90 दिन भनेको त 90 दिनको इन्फेक्सन भनेको त अब 90 दिनमा त कोही इन्फेक्सन भएछ भने डोनेसन गर्न सक्छ। त्यस्तै क्लियाले अहिले जुन मेसिन आएको छ त्यो क्लिया मेथोडोलोजी हो र यो मेथोडोलोजीले 12देखि 15 दिनको इन्फेक्सन।
यसअघि उक्त केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको परिपालनमै गम्भीर त्रुटि हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको थियो। पछिल्लो समय रगतको माग बढ्दै गए पनि ब्लड ब्याङ्कहरूले गुणस्तरीय जाँच स्क्रिनिङ नगर्दा संक्रामक रोगहरूको जोखिम बढेको भन्दै सार्वजनिक रूपमा प्रश्न समेत उठ्दै आएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज।
व्यवसायीहरूले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेका छन्। प्यानमा 50 लाखसम्म मात्र कारोबार गर्न पाउने व्यवस्था रहेको भन्दै उनीहरूले त्यसलाई पुनः विचार गर्न सरकारसँग आग्रह गरेका छन्। साथै खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गर्ने पश्चात पुनरावलोकन नगर्ने व्यवस्था लागू गर्न पनि उनीहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। नेपाल राष्ट्रिय व्यवसायी महासंघले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेको छ। आइतबार महासंघले सातौं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशनको बारेमा जानकारी दिन काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत यस्तो माग गरेको हो। महासंघले पौष 20 गते शनिबार काठमाडौँमा तेस्रो राष्ट्रिय अधिवेशन गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष कुमार कार्कीले 2074 सालमा स्थापना भएको महासंघले तेस्रो राष्ट्रिय अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। उनले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि राज्य स्तरसम्म पुर्याउने काम महासंघले गर्दै आएको बताए। उनले महासंघको तेस्रो राष्ट्रिय अधिवेशनको समुद्घाटन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने तय भएको पनि बताएका छन्। अधिवेशन मार्फत सरकारसँग महासंघले नेपाल भारत खुला सीमामा हुने चोरी पैठारी तत्काल रोक्न माग गर्ने बताउँदै उनले व्यवसाय दर्ता एकद्वार प्रणालीमा गर्न सरकारसँग माग गरे।
क्षेत्रगत 19वटा व्यवसायी संस्थाहरूको संलग्नतामा बनेको महासङ्घ हो। उल्लेखित व्यवसायी सङ्घहरूको आवश्यकता र समस्यालाई ध्यानमा राखेर सङ्घहरूको पहल र प्रयास नै यो महासङ्घको जन्म भएको हो। साना तथा मझौला व्यवसायीहरूप्रति अर्थ मन्त्रालय तथा सम्बन्धित सरकारी निकायहरूको दृष्टिकोण त्यति सकारात्मक नभएको तथा प्रत्यक्ष पहुँच समेत नरहने गरेकाले यस क्षेत्रको आह्वानलाई राज्य स्तरसम्म पुर्याउने र सम्बन्धित निकायलाई समस्या समाधानलाई झकझक्याउने एवं दबाब सिर्जना गराउने नै यस महासङ्घको नीति तथा कार्यक्रम रहेको छ।
यस्तै महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरे। उनले प्यानमा 50 लाखसम्म मात्र कारोबार गर्न पाउने व्यवस्था रहेको भन्दै त्यसलाई पुनः विचार गरी सरकारले 2 करोड बनाउनु पर्नेमा जोड दिएका छन्। सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्ने व्यापारीहरूको लागि राज्यले वैज्ञानिक घर भाडा लागू गर्नुपर्ने बताउँदै उनले महासंघले बारम्बार भन्दै आए पनि सरकारले सुनवाई गर्न नसकेको गुनासो गरे। खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनर्वलोकन नगर्ने व्यवस्था लागू गर्नुपर्ने उनको भनाइ छ। उनले सरकारसँग साना उद्योगी व्यवसायीहरूको पनि सहज पहुँच बनाउन माग गरे। चीनको केरुङ र खासा नाका जानका लागि व्यवसायीहरूलाई प्रवेश पासको व्यवस्था गर्नुपर्ने उनले बताए।
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भनेको स्वतन्त्र सङ्गठन हो, स्वतन्त्र महासङ्घ हो। यो कुनै पनि पार्टी विशेषको महासङ्घ होइन। यहाँहरूले बुझ्नुपर्छ। हाम्रो अध्यक्षज्यू मार्फत सम्पूर्ण हाम्रा मागहरू यहाँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ र यहाँहरूले त्यसलाई सम्प्रेषण गरिदिनुहुन्छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि अहिले विथिति एकदमै बढेर गएको छ, धेरै नै विथितिहरू बढेका छन् र व्यापार व्यवसाय गर्न सक्ने स्थिति एकदम नाजुक बन्दै गएको छ। चारोतर्फ विकराल समस्याहरू छन्, भन्सारमा त्यत्तिकै समस्या छन्।
महासंघले सामान आयात गर्दा हालको भन्सार दरबन्दी घटाउनु पर्ने पनि जनाएको छ। अब स्पोर्ट्स न्युज। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनैतिक दलहरू अघि बढ्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि राजनीतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अघि बढ्न नसक्ने बताएका हुन्। उनले खेलकुदमा युवाहरू बढी हुने भएकाले कंग्रेसले युवासँग जोडिन खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने उनले बताएका हुन्। सभापति देउवाले खेलकुद स्वास्थ्य शरीरका लागि पनि महत्त्वपूर्ण भएको बताएका छन्। ओलम्पिक कमिटिको विवादमा सर्वोच्च अदालतले मानेको रकम शमशेर राणाहरू मिलेर बनाएको कमिटीलाई मान्नुपर्ने र लागू गर्नुपर्ने उनको भनाइरहेको छ।
धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू छन् अहिलेको बेलामा, तर महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई खेलकुद जगत अत्यन्तै महत्त्वपूर्ण जगत हो। एउटा भनाइ छ, स्वस्थ शरीरमा स्वस्थ दिमाग रहन्छ भन्ने। त्यसकारण खेलकुद स्वयं स्वस्थ शरीरका लागि।
यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राख्नुपर्ने बताएका छन्। उनले पहिला खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राखेको भए पनि केही वर्ष यता नराखेको प्रति असन्तुष्टि जनाए। खेलकुदलाई सामाजिक उत्तरदायित्वमा राख्न सके रोजगारी सिर्जनादेखि अन्य धेरै फाइदा हुने बताउँदै उनले आगामी वर्षको बजेटमा खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राख्न पहल गर्ने बताए।
प्रत्येक वार्डमा एउटा खेलकुदको फिल्ड हुनुपर्ने, प्रत्येक गाउँपालिकामा कभर हल हुनुपर्ने, फिल्ड हुनुपर्ने। हाम्रो अर्थ जुन बजेट पेश हुँदाखेरि नीतिमा प्रष्ट रूपमा आएको थियो, त्यसअनुसार बजेट आएको छैन। कुनै पनि वार्डमा, कुनै पनि गाउँपालिकामा बजेटहरू यसरी छुटिएको छैन। सँगसँगै विद्यालय स्तरमा बजेट सबभन्दा बढी हुनुपर्ने हो, गाउँपालिका नगर स्थानीय तहमा बजेट बढी हुनुपर्ने हो। त्यसमा बजेट कुनै पनि राष्ट्रपति कप भन्ने बजेट थियो पहिले, त्यो पनि यसपालि राष्ट्रपति कप भन्ने बजेट छैन।
मन्त्री चौधरीले खेलकुद क्षेत्रको बजेट बढाउन आवश्यक रहेको पनि बताएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सरकारप्रति सत्ताभित्रकै नेता असन्तुष्ट, मन्त्रीलाई सही ढंगले काम लगाउन नसकेको भन्दै प्रधानमन्त्रीको आलोचना, सरकार धेरै दिन नटिक्ने विश्लेषण। भीम रावललाई एमालेबाट निष्कासित गरेसँगै कम्युनिस्ट नेताहरू उत्रिए आरोप प्रत्यारोपमा, आफ्नो घर बनाएर देखाउन घनश्यामलाई विष्णुको चुनौती। सत्ताबाट विमुख प्रचण्ड ओलीप्रति थप आक्रामक बन्दै माओवादीलाई पहिलो पार्टी बनाउन जनतामा अपिल, गिरीबन्धु ओम्नी लगायत भ्रष्टाचारका ठूला फाइल खोल्ने आश्वासन। दक्षिण कोरियामा भएको विमान दुर्घटनामा 179 जनाको मृत्यु, विमानको दुवै ब्ल्याक बक्स सुरक्षित फेला, दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सहयोग पुग्ने अपेक्षा। र युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने कंग्रेस सभापति देउवाको भनाई, कंग्रेसले खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्नेमा जोड।
हवस् त, ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।